चाहिँ दाउरा चाहिँ यसरी काट्छ है, तपाईँहरूले यदि देखेको छैन भने यसरी काट्छ दाउरा। आपा यहाँ हेर्नु त, मामा यहाँ हेर्नु न। Hello all, I'm home. म चाहिँ घरमा छु। सो मेरो घरको बाहिर बाल्कनीको नजारा देखाउँछु ल। यो चाहिँ दामी छ, हेर्नुहोस् त, यस्तो छ। यो चाहिँ पाकाङ भन्ने जग्गा हो। यो चाहिँ मेरो गाउँ चाहिँ डब्लिङ, त्यो चाहिँ पाकाङ हो होइन। मेरो हेयर स्टाइल चाहिँ मुख धोएर यस्तो भइरहेको छ होइन। सो यस्तो छ होइन। त्यसपछि यताबाट देखाउँछु म के छ भनेर ल। त्यसपछि चाहिँ ऊ तल चाहिँ कस्तो दामी हावा बग्दैछ। ऊ तल चाहिँ आपा चाहिँ दाउरा चिर्दैछ। ऊ आपा देख्नुभयो? हो, मेरो आपा चाहिँ 76 इयर्स, 76 वर्ष हो। अन्त आपा चाहिँ सबै काम गर्नुहुन्छ, घाँस दाउरा सबै गर्नुहुन्छ होइन। सो अनि म पनि एन्करेज गर्छु गर्नु भनेर होइन, किनभने यो सबै चिजहरूले चाहिँ स्वास्थ्य राख्छ, एक्सर्साइजले नै मान्छेलाई। अब अरू देखाउँछु ल, अरू घरको मान्छेहरू के के गर्दैछ। यो चाहिँ सबै आपाको लगानीहरू, कुचोहरू रेडी छ होइन। अन्त कुचो सबै आपाको कुचो अझै लगेको छैन। यी यहाँ पनि ड्याम्मै छ कुचो, हेर्नुभयो? ऊ परसम्मै छ कुचो, देख्नुभयो? सो कुचोको चाहिँ भाउ आएको छैन भनेर चाहिँ बेचेको छैन। अब कहिले भाउ आउँछ मलाई पनि थाहा छैन है। सो त्यसपछि चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ घरको आँगन हो, यस्तो छ होइन। आमा चाहिँ के गर्दो रहेछ देखाउँछु ल। ऊ आमा चाहिँ दुध दुहेर आएछ। हेर्नु त हाम्रो घरको दुध भरि छ हो। आमा कति लिटर आउँछ दुध?
अहिले त अलिक कम्ती आउँछ।
कति? हाँस्नु न।
अहिले कति यहाँ 5 लिटर होला, 6 लिटर।
सो एकपल्टमा चाहिँ 5 लिटर दुध धुन्छ हाम्रो घरमा चाहिँ। त्यसपछि अब आपा के गर्दैछ देखाउँछु ल। आपा चाहिँ दाउरा काट्दै रहेछ, देखाउँछु ल म। ऊ आपाले चाहिँ यत्रो बनाइसकेछ दाउरा काटेर। आपा यहाँ हेर्नु त, तपाईँ कति वर्ष पुग्यो भनिदिनु न। तपाईँ कति वर्ष पुग्यो भनिदिनु त? 76 इयर्स पुग्यो हाम्रो आपा चाहिँ, 76। अन्त आपाले चाहिँ यो दाउरा सबै चिरेर, हाम्रो घरमा चाहिँ प्रायः ग्यास चलाउँदैन, दाउरै चलाउँछ होइन। यहाँ पनि यत्रो बनाइसकेछ दाउरा आपाले चिरेर हो। सो यो चाहिँ मेरो फेभरेट ट्री हो, यो रुख चाहिँ यत्रो ठुलो छ होइन। हो, ए अदुवा राखिरहेको रहेछ। आमा, यहाँ चाहिँ हाम्रो ग्रिन हाउसमा चाहिँ टमाटर पाकेर केही छैन रहेछ। हेर्नु त टमाटर, आमा, आपा भन्दा फलेछ त टमाटर त। यी टमाटरको राज रहेछ यहाँ, देख्नुभयो? कुखुरा पनि रहेछ। अब यो टमाटर चाहिँ म टिपेर लान्छु। इ हेर्नु त, कत्रो कत्रो टमाटर फलेछ है। हो, देख्यो, लडिरहेछ है टमाटर चाहिँ। सघाउनु चाहिँ मामा पनि आइपुगेछ। मामा हेलो भनिदिनु न, हेलो भन्नु न, हेलो हातले यसरी।
हेलो।
यो चाहिँ हाम्रो प्यारो मामा हो। यो चाहिँ मेरो भाइको एक्सर्साइज गर्ने बनाएको।
यहाँ बनाउन।
अब यहाँ हेर्नु न, हेलो भन्नु न यहाँ। ऊ आमा चाहिँ माथि हाँस्दैछ। आमा यहाँ हेर्नु त, हाँस्नु त, केही हुँदैन। ऊ आमा चाहिँ हेलो भन्दैछ हो। यी आपाले त्यति बनाएछ दाउरा। यो चाहिँ हाम्रो कुखुराको खोर हो। यहाँ चाहिँ कुखुरा बस्छ। ऊ तलबाट गाईले हेर्दैछ। अब चाहिँ म आएको छु मेरो गाईकोमा। हेलो, कस्तो प्यारो छ यसले नि। एउटा उयसले चाहिँ हाम्रो घरमा चाहिँ 5-6 लिटर दुध दिन्छ एकपल्टमै हो। त्यो क्युट छ हाम्रो गाईहरू, हेर्नु त। यी एउटा, दुईटा, अनि त्यसको दुईटा छोरीहरू ऊ पर छ, देख्यो? त्यहाँदेखि चाहिँ म देखाउँछु फेरि हाम्रो घरको माछाहरू। यो चाहिँ हाम्रो माछाको कुवा हो। अब म क्लोजअप देखाउँछु ल। माछा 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 देख्यो माछा, हाम्रो घरको माछाहरू नि देख्यो। तपाईँहरू चाहिँ मेरो एकदम प्यारो हो। जति पनि मलाई तपाईँहरूले मेरो भिडियोहरू हेरेर मलाई यस्तो माया गरेर मलाई मेसेजेसहरू पठाउनुहुन्छ होइन। कोही बेला मलाई रिस उठिरहेको बेला, कोही म दुःखी भइरहेको बेला चाहिँ म त्यो भिडियोजहरू हेर्छु, यो मेसेजेसहरू हेर्छु तपाईँले पठाएको होइन। अन्त मलाई खुसी लाग्छ होइन। सो त्यसै कारण मलाई लाग्छ कि तपाईँहरूलाई मैले यो मेरो कथा सुनाउनु पर्छ। यो माछा कुवा फर्स्टमा सुरु गर्ने चाहिँ म हो, यसको फाउन्डर होइन। त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ म चाहिँ सेकेन्ड इयर कलेजमा पढ्दै थिएँ। अनि मैले भने मलाई साह्रो माछा पाल्नु मन पऱ्यो, अब म कुवा खन्छु भने होइन। अन्त मैले चाहिँ सानो कुवा खने खने खने, बिहान उठेकोदेखि खने होइन। आपाले चाहिँ मलाई भन्यो अब त्यो त्यहाँ कुवा हुनु सक्दैन, म अहिले पुरिदिन्छु भने होइन। अन्त मैले आपालाई भने होइन आपा, यदि तपाईँले कुवा चाहिँ पुर्यो भने चाहिँ तपाईँ र मेरो सम्बन्ध राम्रो हुँदैन भने नि त मैले आपालाई। त्यसपछि फेरि बिहान उठेर अर्को दिन फेरि कुवा खने खने, बिचरा खन्दा खन्दा चाहिँ मेरो आमालाई पुरा माया लागेछ। अन्त आमाले पनि मलाई सघायो होइन। त्यति बेला मेरो भाउजू पनि थियो, मेरो भाउजूले पनि मलाई सघायो होइन। अन्त मैले चाहिँ मेरो मामालाई, मेरो सोलोमन मामालाई चाहिँ मागेर चाहिँ 14वटा माछा चाहिँ मामाको कुवाबाट चाहिँ बोजूले थाहा नपाउँदा चाहिँ चोरेर ल्याएको थिएँ, सानो सानो 14वटा होइन। म सेकेन्ड इयर थर्ड इयर पढेर फर्केर आउँदा त नि यत्रो यत्रो भएछ माछा त होइन। त्यहाँदेखि मेरो आपालाई पनि थाहा पायो, ए माछा चाहिँ हुँदो रहेछ भनेर होइन। त्यहाँदेखि चाहिँ आपाले चाहिँ हर साल 1-2 हजार माछा चाहिँ हाल्नु नै हुन्छ। अनि हामी प्रायः क्रिसमसमा चाहिँ हामी माछा किन्दैनौँ, घरको सबै परिवार आउँदा चाहिँ यहाँबाट माछा निकाल्छौँ। अन्त मजाले म्यारिनेट गरेर माछालाई स्टाइल स्टाइलको बनाएर चाहिँ हामी खान्छौँ। सो यो चाहिँ मेरो माछाको कुवाको कथा हो होइन। सो यो कथा चाहिँ अब म चाहिँ सानैदेखि मलाई कुछ गर्नु चाहिँ इच्छा भइबस्छ, जब म गर्छु भनेर चाहन्छु अनि म चाहिँ त्यसलाई गर्छु क्या, अनि मलाई खुसी लाग्छ होइन। सो यो चाहिँ अब मेरो सबै भाइ बहिनीहरूलाई होइन, सो इन लाइफ है, जीवनमा चाहिँ यदि केही गर्यो भने मात्रै चाहिँ हामीले भन्नुभन्दा पनि यदि गर्यो, एक्सनमा गर्यो भने चाहिँ it will be very beneficial है। सो त्यो भयो। अनि ए इस्कुस हेर्नु त, यी यत्रो यत्रो इस्कुस छ हाम्रो घरमा। म देखाउँछु ल क्लोजअपबाट, वेट है। हेर्नु त इस्कुस थुपारिरहेको रहेछ आमाले, कत्रो कत्रो छ हेर्नु त है। ओ मेरो अनुहार जस्तो जस्तै छ, देख्यो। त्यसपछि अब बाख्राको खोर देखाउँछु ल। सो म चाहिँ बाख्राको खोर जाँदैछु। यो चाहिँ हाम्रो बाख्राको खोर हो होइन। ओ हेर्नु त हाम्रो खसी क्या दर्दनाक छ, यहाँ आइज। त्यो चाहिँ खसी चाहिँ बाहिर उम्केछ। कतिवटा रहेछ बाख्रा गनौँ ल, एउटा दुईटा तिनवटा होइन, चारवटा पाँचवटा। म हेर्नु त खसी, खसी छवटा, खसी हेर्नु रहेछ, यो त बोका पो रहेछ। छवटा सातवटा, सात आठवटा, त्यसपछि सानो बच्चा पनि रहेछ नौवटा, देख्नुभयो। सो नौवटा बाख्रा छ हाम्रो। ओए बोका चाहिँ उम्केछ। सो म चाहिँ घरमा आउँदा चाहिँ मलाई साह्रो खुसी लाग्छ। मैले चाहिँ मेरो जीवनको आधै अब लाइक मेरो चाइल्डहुड भनौँ, म क्लास टूदेखि, क्लास टू पढ्दाखेरिदेखि नै खाना चाहिँ बनाउँथेँ होइन। त्यहाँदेखि चाहिँ मलाई थाहा छ क्लास टूदेखि उता मैले खाना बनाउनु थालेको। तर बाख्रा चाहिँ जबदेखि म हिँड्नु थालेँ तबदेखि नै म बाख्रा चराउनु जान्थेँ। त्यो भएर चाहिँ जब पनि म बाख्रा देख्छु, मेरो बाख्रासँगको नाता चाहिँ एकदम ठुलो छ होइन। सो म र दिदी चाहिँ डेली 40-45वटा बाख्रा लिएर चाहिँ तल पारी उता अर्को खोलादेखि पारी पकाङ जान्थ्यौँ, बाख्रा चराएर चाहिँ बेलुका फर्केर आउँथ्यौँ होइन। सो आजको लागि चाहिँ यति नै हो। म तपाईँलाई भोलि भेट्छु। Bye bye.